लासो टासी देले फ्याफुल्ला। सर्वप्रथम यहाँहरूलाई मेरो युट्युब च्यानल सेरब लामामा स्वागत छ। आज मैले हजुरहरूलाई एकदम महत्त्वपूर्ण विषय सामग्री लिएर आएको छु, जुन रहेको छ बौद्ध र बुद्ध धर्म अनुसार धनको मालिक सम्पत्तिको स्वामी आर्य जम्बलाको स्तुति पाठ मन्त्र जप साधना लिएर आएको छु। जुन स्तुति पाठ मन्त्र जप साधना गर्नुभयो भने हामीलाई धन सम्पत्तिको अभाव कहिल्यै नहुने विश्वास गरिन्छ र दुःख र गरिबीबाट सधैँ मुक्ति पाउने विश्वास रहेको छ। तपाईँ र हामीलाई सबैलाई थाहा छ कि जब हाम्रो आर्थिक अवस्था कमजोर हुँदै जान्छ वा हुन्छ तब त्यहाँ विभिन्न किसिमका दुःखहरू उत्पन्न हुने गर्दछ, जस्तो कि पारिवारिक दुःख, सामाजिक दुःख, शारीरिक तथा मानसिक दुःख, त्यस्तै व्यावसायिक दुःखहरू भोग्नुपर्ने झेल्नुपर्ने हुन्छ। हो, यस्ता नकारात्मक दुःख र गरिबीबाट मुक्त वा छुटकारा पाउन आर्य जम्बलाको स्तुति मन्त्र जप साधना गर्नुपर्ने हुन्छ। मानिसलाई जीवनमा कुनै न कुनै बेला ठुलो चोटपटक, आपद विपद, आर्थिक सङ्कट आइलागेको हुन्छ। हो, यस्ता विपदबाट कति पनि नआत्तिकन आफ्नो जीवनको लक्ष्यमा अडिग भएर उभिनु त पर्छ नै, अनि ती विपदहरूको सामना पनि गर्नुपर्छ नै र साथसाथै आर्य जम्बलाको भक्तिभाव श्रद्धा भक्ति भई जप साधना गर्नुभयो भने अवश्य पनि दुःख र गरिबीबाट मुक्त पाउनुहुनेछ र धन सम्पत्ति सुख शान्ति प्राप्त हुनेछ। लौ अब सुरु गरौँ आर्य जम्बलाको छोटो परिचय। परिचय यस प्रकार रहेको छ। आर्य जम्बला बौद्ध धर्मको प्रमुख धनको देवता हुन्। आर्य भनेको उच्च र जम्बला भनेको धनको देवता हुन्। उहाँलाई कुबेर, सम्पत्ति र सुरक्षाको मालिकको रूपमा चिनिन्छ। रातो अनुहार, पोटिलो गाला, चम्किलो आँखा, फुकेको पेट, गरगहनाले सजी सजावट र झकी झकाउ देखिनुहुन्छ। उहाँको बायाँ हातमा रहेको न्याउली मुसाले हिरा मोती, गरगहना, रत्नहरू ओकल्ने गर्दछ र सबै प्राणीहरूको गरिबी र दुःख हटाउने प्रण बाचा गर्नुभएको थियो आर्य जम्बलाले गौतम बुद्धको अगाडि सामु। गौतम बुद्धले पनि उहाँलाई प्राणीहरूले पाएका दुःख कष्ट गरिबी हटाइदिनुहोस् भनेर आशीर्वाद दिनुभएको थियो। र अब रहेको छ आर्य जम्बलाको स्तुति पाठ, साधना विधि, शरणगमनको पाठ। अब यो पाठ म सुरु गर्न चाहन्छु। सँगे छोइदङ छोकी छोग्नाम ल झ्याङछु बार्दु दाक्नी क्याप्सुची दाक्गी झिन्सो गिपे सोइनाम कि ढोला फिन्छेर साङ्गे ढुपर स्योक भनेर यसलाई 3 पटक पढ्ने। यसको नेपालीमा अर्थ रहेको छ, हे रक्षकहरू, त्रिमूर्ति बुद्ध धर्म र सङ्घ, सङ्कटको घडीमा म तपाईँको शरण लिन्छु। मैले गरेको पुण्यद्वारा यसमा चाहिँ दान पुण्य र धर्म साधना सबै हुन्छ। सबै प्राणीहरूको हितको निम्ति बुद्धत्व प्राप्त गर्न सकोस् भनेर यसमा भनिएको छ। अब यसपछि आर्य जम्बलाको स्तुति रहेको छ। स्तुति वाचन गर्न चाहन्छु। नोर्गी वाङछुक रिन्छेन तेर्ङो तेर्ङासिङ नोइजिन नोर्ज्याङ माङपो कुनगिजे झ्याङछोक क्योङवे गोन्पो जम्बाला नोर्ला तेर्दाक नाम्ला छ्याक्छालो भनेर भनेको छ। यो पनि 3 पटक वाचन गर्ने। यसको नेपालीमा अर्थ रहेको छ, धनका मालिक, सम्पत्तिका स्वामी, मणिरत्नका अधिपति, सबै धन रक्षकहरूको स्वामी, उत्तर दिशाका रक्षक भगवान जम्बला, परम सिद्धि प्रदान गर्ने महान देवताप्रति प्रार्थना छ, नमन छ, सेवा ढोक छ भनेर यसमा भनेको छ। यसपछि धनका मालिक आर्य जम्बलालाई सम्झेर, उहाँको पुरै आकृति सम्झेर, अनुहार सम्झेर उहाँको मन्त्र जप गर्नुहोस्। अब मन्त्र जप्नुहोस्।
ओम जम्बाला जलेन्डय स्वाहा, ओम जम्बाला जलेन्डय स्वाहा, ओम जम्बाला जलेन्डय स्वाहा भनेर यो मन्त्रलाई हजुरहरूले 108, 300, 500, 1000 पटक जति सक्नुहुन्छ त्यति जप्नुहोस्। समय उपलब्ध छ भने बिहान बेलुका जप त झनै राम्रो, नभए बिहान वा बेलुकी जप गर्नुभयो भने पनि धेरै राम्रो हुनेछ। र अन्त्यमा ङो गर्नुपर्ने हुन्छ, परिणामना अर्थात् आशीर्वाद गर्नुपर्ने हुन्छ, भगवानको आशीर्वाद लिनुपर्ने हुन्छ। ङो भनेको यस प्रकार रहेको छ। गेवा दि मृदुदक आर्य जम्बाला ढुपग्युर्ने ढोवा चिक्याङ मालुई प देई साला गोइ परस्योग भनेर भनिएको छ। यसलाई पनि 3 पटक वाचन गर्ने। यसको नेपालीमा अर्थ यस्तो रहेको छ। यस शुभ कार्यले छिटै तुरुन्तै फल प्राप्त गर्न सकौँ, फल प्राप्त गर्न पाऊँ। आर्य जम्बालाको स्वरूपको सिद्धि र अनुभूति पाएपछि संसारका सबै प्राणीहरू एउटा पनि नछुटिने गरी आर्य जम्बालाको शरणमा भुवनमा पुगोस् भनेर यस श्लोकमा भनिएको छ, प्रार्थना गरिएको छ, आशीर्वाद लिएको छ। र अब यहाँहरूले मैले यहाँ भनेको कुराहरूलाई गहिरो श्रद्धा भक्ति गर्नुहोस्। धर्म, जप साधना र सकारात्मक सोच राखी, भावना राखी राख्नुभयो भने अवश्य पनि बुद्ध बोधिसत्वहरू आर्य जम्बालाको शक्तिले, झिल्लापले, दया र करुणाले गर्दा तपाईँको गरिबी दुःख कष्ट हटेर जाने छ र धन सम्पत्ति प्राप्त भई सुख शान्ति छाउनेछ, प्राप्त हुँदै जानेछ। र अझै यस्तै ज्ञान धार्मिक कुराहरू, बौद्ध बुद्ध धर्मका कुराहरू प्राप्त गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। आजलाई यति नै भयो। धन्यवाद।